हस्, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
जस्तै कि अब चाडपर्व सकिए लगत्तै सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा अहिले जात्रा अर्थात् मेलाको रौनक चलिरहेको छ। त्यहाँ चाहिँ अब जुन भक्तजनहरूको घुइँचो लाग्ने गर्छ, जस्तै अब सुदूरपश्चिमको डडेलधुरा जिल्लामा पनि प्रसिद्ध मेला भनेर चिनिन्छ उग्रतारा मेला। त्यहाँ चाहिँ झन्डै 50,000 भन्दा बेसी भक्तजनहरूले चाहिँ अवलोकन गर्ने गर्छन्। अब यस्तो अवस्थामा, यस्तो भिडभाडमा र जुन अहिले देशको परिस्थिति छ जेनजी आन्दोलन पछिको, यस्तो अवस्थामा यहाँहरूले सुरक्षा व्यवस्था चाहिँ कसरी मिलाइराख्नु भएको छ?
धन्यवाद। यहाँले एकदम महत्त्वपूर्ण कुरा राख्नुभयो र यो सुदूरपश्चिम प्रदेश का चाहिँ मातहतका चाहिँ 9वटा जिल्लाहरूमध्ये दुईटा जिल्ला विशेष गरेर आएर हाइवेसँग जोडिएका छन् भने बाँकी 7वटा जिल्ला चाहिँ पहाडी जिल्लामा रहेका छन्। र यसमा विभिन्न आफ्नो चाहिँ नेपालीहरूको परम्परागत चाहिँ विभिन्न चाहिँ धार्मिक संस्कृतिसँग जोडिएका चाहिँ विभिन्न चाडपर्वहरू चाहिँ भइरहेका हुन्छन् र ती चाडपर्वमा चाहिँ हुन सक्ने सम्भावित चाहिँ घटनाहरूलाई मध्यनजर राखेर जहिले नै प्रहरीले चाहिँ प्रोएक्टिभ हिसाबले चाहिँ आफ्नो सूचना सङ्कलन गर्ने र त्यो अनुसारको सुरक्षा व्यवस्था मिलाएको हुन्छ। जुन यहाँहरूले राख्नुभयो जस्तै मेलाको पर्व विशेष गरेर डडेलधुराको चाहिँ उग्रतारा को मेला सम्बन्धमा यसमा हामीले यस्ता चाहिँ मेला पर्वको सम्बन्धमा हामीले विगतमा चाहिँ त्यस्ता मेलाहरूमा चाहिँ भएका कमी कमजोरी अथवा शान्ति सुरक्षालाई खलल पुर्याउने कुराहरूलाई मध्यनजर राखेर नै यसमा चाहिँ जिल्ला चाहिँ सुरक्षा समितिबाट चाहिँ त्यहाँ सुरक्षालाई चुनौती पुग्ने कुराहरू जस्तो जाँड रक्सीका कुराहरू लगायतका अन्य विभिन्न जुन नगदमा जुवाको रूपमा हुन सक्ने त्यस्ता चाहिँ कुरालाई बन्देज लगाउने जिल्ला सुरक्षा समितिले चाहिँ निर्णय गरेर त्यसलाई बन्देज लगाएको अवस्था हो भने अन्य चाहिँ त्यहाँ चाहिँ जिल्ला स्थित चाहिँ एउटा कमान्ड पोस्ट राखेर त्यसलाई चाहिँ थप मद्दत तर स्थानीय जिल्ला स्तरका चाहिँ सुरक्षा निकायहरूसँग समन्वय गर्ने एउटा बाटो जिल्ला सुरक्षा समितिले, अर्को कुरो त्यसलाई थप हामीले चाहिँ छिमेकी जिल्लाहरूबाट पनि त्यहाँ यदि त्यहाँ थप चाहिँ केही घटनाहरू हुन सक्ने सम्भावना भयो भने छिमेकी जिल्लाहरूबाट पनि थप मद्दत चाहिँ हामीले त्यहाँ खटाएका हुन्छौँ। र त्यसै गरी अझ थप मद्दत चाहियो भने हामीले हाम्रा गणहरूबाट पनि हाम्रा अन्य गुल्महरूबाट पनि थप मद्दत त्यहाँ आवश्यक थप मद्दत सुरक्षा योजना बनाएर थप मद्दत आवश्यक पर्यो भने ती चुनौतीहरूलाई सामना गर्न चुनौतीहरूलाई चाहिँ लाई मध्यनजर राखेर हामीले थप मद्दत चाहिँ खटाएका हुन्छौँ। त्यसको लागि चाहिँ अब हामीले चाहिँ विभिन्न चाहिँ सुरक्षाका प्रकार चाहिँ तपाईँको संयुक्त चेकिङ भयो, मोबाइल गस्ती भयो, पैदल ग्रामीण गस्ती, क्युआरटी लगायत चाहिँ अब विभिन्न खालका चाहिँ सुरक्षाका प्रविधिहरूलाई प्रयोग गरेर त्यसमा हामीले सुरक्षालाई भरपुर चाहिँ सुरक्षा व्यवस्था मिलाएका हुन्छौँ। र साथै स्थानीय जो आयोजक हो स्थानीय सरकारमा जो स्थानीय प्रतिनिधि हुन्छन् उहाँहरूलाई पनि राखेर यहाँ हुन सक्ने सम्भावित घटनाहरू नघटुन् भनेर उहाँहरूसँग पनि सल्लाह गरेर चाहिँ त्यहाँको चाहिँ युवा सङ्घ होला या आयोजक होला या चाहिँ आमा समूह होला या कुनै पनि आयोजक समूहसँग पनि समन्वय गरेर हुन सक्ने चाहिँ घटनाहरूलाई मध्यनजर राखेर त्यहाँ चाहिँ कुनै पनि घटना नघटोस् र शान्ति सुरक्षा राम्रो होस् भन्ने हिसाबले आवश्यक थप मद्दत चाहिँ पठाएर त्यसलाई हामीले व्यवस्थित गर्ने र अप्रिय घटना नहुने भनेर प्रहरी एकदम सचेत भएर त्यसलाई त्यस्तामा सुरक्षा व्यवस्था चाहिँ मिलाइराखेको छ हजुरको।
अब एकातिर चाहिँ जुन सुदूरपश्चिमको उसमा चाहिँ मेलाहरू चलिरहेको अवस्थामा दोस्रोतिर जेनजी आन्दोलनपछि यहाँहरूको सुरक्षा व्यवस्थालाई चाहिँ यहाँले चुस्त दुरुस्त बनाउनु पर्ने अवस्था जो देखिएको छ। अब त्यो भिडभाडमा जुन अब देशैभरिका करिब 5,000 समथिङ कैदीहरू पनि बाहिर रहेको भन्ने डाटा आइरहेको अवस्थामा चाहिँ अब त्यस्तो भिडभाडको बेलामा यहाँहरूले पहिचान लगायतका अन्य त्यस्तो के कस्तो मिलाइरहनु केही छ व्यवस्था त्यस्तो गर्नुभएको छ?
यस्तो छ अब त्यो मेलाको लागि चाहिँ हामीले त्यो मेला अवधिभरलाई हामीले चाहिँ त्यहाँ चाहिँ अब सादा पोसाकमा मेला अवधिभरलाई त्यहाँ चाहिँ त्यही जिल्लाबाट चाहिँ सूचना सङ्कलन गर्नको लागि र सूचना त्यहाँ भनौँ न मेलामा चाहिँ अब शान्ति सुरक्षा खलबल पुर्याउन सक्ने व्यक्तिहरूलाई सूचना सङ्कलन गर्नको लागि त्यो मेला अवधिभरलाई चाहिँ सिभिल पोसाकमा पनि प्रहरी चाहिँ परिचालन गर्ने र त्यस्ता व्यक्तिहरू छन् भने त्यो व्यक्तिहरूलाई चाहिँ पहिले नै नियन्त्रणमा लिएर त्यस्ता व्यक्तिहरूको बारेमा सूचना सङ्कलन गर्न, उनीहरूलाई त्यस्तो गतिविधि छ भने पहिले नियन्त्रणमा लिएर कानुनको दायरामा एउटा पाटो ल्याउँछ भने बाँकी चाहिँ विभिन्न चाहिँ ठाउँहरूमा चाहिँ हाम्रो चाहिँ चेकिङहरू चाहिँ एकदम स्ट्रङली कडाइका साथ हामीले चेक जाँचको व्यवस्था चाहिँ मिलाउन निर्देशन दिएका छौँ र त्यो भनिसकेका पनि छौँ। त्यस कारणले गर्दा हामीलाई अन्य सुरक्षा निकाय सशस्त्र प्रहरी लगायतको अन्य चाहिँ सुरक्षा निकायसँग पनि हाम्रो समन्वय गरेर त्यसलाई चाहिँ आवश्यक सुरक्षा व्यवस्था चाहिँ हामीले मिलाउने व्यवस्था चाहिँ गरेका छौँ।
अब जस्तै कि अब त्यो सुरक्षा व्यवस्था यहाँहरूले मिलाइरहँदा सबैभन्दा सुदूरपश्चिममा एउटा भाइरसकै रूपमा चाहिँ लागु औषध, अब लागु औषध चाहिँ अब साना साना बच्चाहरू चाहिँ धेरै बिग्रिरहेको अवस्था छ।
हजुर,
यसलाई नियन्त्रणका लागि यहाँहरूले के योजना बनाइराख्नु भएको छ?
यहाँले एकदम सही प्रश्न राख्नुभयो र अहिले नेपालको विद्यमान अवस्थामा चाहिँ लागु औषध चाहिँ अब एउटा पहिलो अपराधको रूपमा चाहिँ रहेको छ र संसारभरि हेर्ने भने पनि तपाईँको सबभन्दा ठुलो हतियारपछि मानव बेचबिखन र चाहिँ लागु औषधको चाहिँ ठुलो अपराध छ। अब यसलाई नियन्त्रण गर्नको लागि प्रहरीको एकल प्रयासले मात्रै हुँदैन। यसलाई चाहिँ नियन्त्रण गर्न, कानुनी कारवाही गर्न, अवेरनेस गर्न र यसमा जो युजरहरू भइरहेका छन् अथवा प्रयोग गरिराखेका चाहिँ भाइ बहिनीहरू छन् जुन लागु सम्बन्धी, उहाँको लागि स्थानीय तहको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसै गरिकन घर परिवारको नि महत्त्वपूर्ण यसको चाहिँ आवश्यक सहयोगको आवश्यक हुन्छ। किनभने बच्चाले कस्तो एक्टिभ खाएको छ कि छैन अथवा खाइसकेपछि कुरो कस्तो एक्टिभिटी गरेको छ, कस्तो साथीको सङ्गतमा चाहिँ आफ्नो बालबच्चाहरू हिँडिराखेको छ, त्यो कुरो चाहिँ घर परिवारले वाच गरिदिने। त्यसै गरिकन स्कुलमा पनि स्कुल व्यवस्थापन समिति छ, स्कुलमा सरहरू हुनुहुन्छ, उहाँहरूले पनि विद्यार्थी कुन विद्यार्थीले को एक्टिभिटी कस्तो छ, उसले चाहिँ मदिरा लगायतको अन्य चाहिँ लागु पदार्थहरू सेवन गरेको छ कि छैन, बेचबिखन गरेको छ कि छैन भन्ने विषयमा चासो राखेर उहाँले पनि गोप्य रूपले आफ्नो चाहिँ अभिभावकलाई चाहिँ जानकारी चाहिँ दिनुभयो भए र यसमा बेचबिखन गर्ने व्यक्तिहरूको बारेमा पनि सूचना सङ्कलन गर्ने बाटो स्थानीय निकायबाट र अन्य विभिन्न सङ्घ संस्थाबाट, स्थानीय जनप्रतिनिधिदेखि युवा क्लब, आमा समूह सबैबाट पनि सहयोग गर्नु र त्यस्ता व्यक्तिहरूलाई किनबेच बेच्ने व्यक्तिहरूलाई चाहिँ कानुनसम्मत निर्मम भएर नै हामीले कारवाही प्रक्रियामा लैजानु पर्ने हुन्छ। जो खानेहरू छन् उनीहरूलाई पनि विभिन्न खालको अवेरनेस प्रोग्रामहरू चाहिँ मार्फत उनीहरूलाई चाहिँ यो चिज खराब हो, यो लिनु हुँदैन, यसले चाहिँ मानिसको शरीरमा चाहिँ ठुलो असर पुग्छ, मान्छेको क्यारियर नै बिगार्छ, त्यसपछि यसले चाहिँ घर परिवारमा चाहिँ यसले समस्या ल्याउँछ, घर परिवार हुँदै एउटा टोल र गाउँ र यसले सबै ठाउँलाई असर पुग्छ भन्ने खालको कुरा सबैले चाहिँ स्थानीय सबैले बुद्धिजीवीले सबैले चाहिँ बुझ्नु आवश्यक छ। त्यस कारणले यसलाई नियन्त्रण गर्नको लागि अब हामीले अब चाहिँ एउटा बाटो अवेरनेस को रूपलाई व्यापक रूपमा बढाउनु लानुपर्ने छ र यसको लागि नियन्त्रणको लागि हामीले चाहिँ अब वडा स्तरीय समितिसम्म समिति गठन गर्ने भन्ने प्रक्रिया अगाडि बढिसकेको छ। त्यो वडामा चाहिँ को को खाने हुन्, को को बेच्ने हुन्, त्यो व्यक्तिहरूको चाहिँ गोप्य रूपले डाटा सङ्कलन गर्ने र खानेहरूलाई युजरहरूलाई चाहिँ सुरुमा चाहिँ एक दुईचोटि उनीहरूलाई काउन्सिलिङ गरेर चाहिँ उनीहरूलाई काउन्सिलिङ गरेर उनीहरूलाई चाहिँ यो चाहिँ यस्तो चिज हो, यो खानुहुन्न लिनुहुन्न, काउन्सिलिङको पाटो जान्छ भने बेचबिखन गर्नेलाई चाहिँ कानुनसम्मत निर्मम भएर कारवाही प्रक्रिया अगाडि बढाउने हिसाबले त्यो गयौँ र बिस्तारै अब स्थानीय निकायले सहयोग गरेर यसलाई चाहिँ हामीले एउटा चाहिँ अब ठुलो खालको ओपन खालको एउटा चाहिँ ठुलो एउटा चाहिँ सुधार केन्द्रको रूपमा हामीले स्थापना गऱ्यौँ र त्यो सुधार केन्द्रमा लगेर जति पनि चाहिँ युजरहरू छन् उनीहरूलाई राखेर यसलाई सुरक्षा व्यवस्था मिलाएर उनीहरूलाई त्यहाँ लगेर चाहिँ हामीले चाहिँ काउन्सिलिङ गर्ने, उनीहरूलाई चाहिँ विभिन्न खालको चाहिँ तालिमहरू दिने र उनीहरूलाई आय आर्जन गर्ने स्रोतहरू, चाहे तपाईँ जस्तो पेन्टिङको कुरा होस्, कार्पेन्टरको कुराहरू होस्, अन्य कृषिको होस्, यस्ता व्यवसायहरूमा लगेर युजरहरूलाई लगेर हामीले चाहिँ एउटा खुला चाहिँ एउटा चाहिँ सुधार केन्द्रमा राखेर यिनलाई व्यवस्थित तालिम गर्न सकियो भने थप युजरहरूलाई रोक्न सकिन्छ र यसलाई चाहिँ अब अगाडि बढ्नको लागि रोक्न सकिन्छ। र यसरी हामीले यसरी गर्दै गयौँ भने एकातिर खाने व्यक्तिको पनि युजरको कम हुँदै जाने र अर्को चाहिँ जो बेचबिखनलाई पनि हामीले पक्राउ गरेर यिनलाई कानुनको दायरामा ल्यायौँ भने यो चाहिँ नियन्त्रण हुँदै जान्छ। यसको लागि प्रहरीको एकल प्रयासले मात्रै हुँदैन, यस्तो स्थानीय सरकारको, स्थानीय जनप्रतिनिधिको ठुलो चाहिँ महत्त्वपूर्ण भूमिका, साथै घर परिवारको, शिक्षकहरूको, स्कुलहरूको शिक्षकहरूको र त्यहाँ रहेका युवा सङ्घहरूको, आमा समूहहरूको लगायतका युवा क्लबहरू धेरै ठाउँमा खुलेको छ। स्थानीय सबैको सहयोगबाट यसलाई हामीले चाहिँ सबैले चाह्यौँ, यसलाई नियन्त्रण गर्ने हो, यसलाई छिटो हामीले चाहिँ एक्सनमा गएर चाहिँ गर्ने हो भने जुन अहिले चाहिँ हामीले यो लागु औषध म सुरक्षित मेरो घर सुरक्षित बनाऊ भन्ने जुन अभियानका साथ सुदूरपश्चिम प्रदेश मातहतका सबै चाहिँ जिल्लामा जुन यो अभियान सुरु गरिएको छ, यो अभियानमा सबैले साथ र सहयोग दियो भने यो लागु औषध जस्तो एउटा दुर्व्यसनबाट यो अपराधबाट चाहिँ धेरै नभए चाहिँ हाम्रा भविष्यका कर्णधार भाइ बहिनीहरूलाई चाहिँ जोगाउन सकिन्छ भने त्यसको बेचबिखन गर्ने ती लागु औषधका तस्करहरूलाई कानुन सम्बन्ध कठोरका साथ कारबाही प्रक्रिया अगाडि बढाउन सकियो भने लागु औषधलाई नियन्त्रण गर्न हामी सक्छौँ जस्तो मलाई लाग्छ।
अब जस्तै कि यहाँहरूको कार्यक्रमहरूमा हामी धेरै ठाउँमा गएका पनि छौँ, गाउँ गाउँमा, वडा वडामा, तर त्यतिले मात्र नपुगेको अवस्था हो।
होइन, यसमा कस्तो छ भने हजुरको जति मैले भने अब अलिकति स्थानीय तहले अलिकति अहिले चाहिँ यसमा उहाँले चाहिँ हामीले सहितको संयुक्त रूपमा बसेर एउटा जुन प्लान बनाएर जति पनि यसमा युजर गर्ने भाइहरू अथवा जो युवकहरू छन् उनीहरूलाई परीक्षणपछि उनीहरूले लागु औषध उनीहरूले सेवन गर्न सुरु गरिसके भन्ने कुरोको गोप्य रूपले परिवारलाई जानकारी दिएर परिवार चाहिँ उनीहरूलाई चाहिँ खुला खालको एउटा चाहिँ सुधार केन्द्रमा हामीले व्यवस्थित गर्दै राख्दै जाने र उनीहरूलाई काउन्सिलिङ गर्ने र स्थानीय तहबाट उनीहरूलाई ठुलो खालको एउटा चाहिँ हामीले अब त तपाईँको यसलाई अलिकति फरक ट्र्याकमा हामी जानुपर्छ। जस्तो तपाईँको उनीहरूलाई चाहिँ एउटा श्रम शिविर टाइपको हामीले ठुलो एउटा सुधार केन्द्रमा राखेर यसलाई यिनलाई चाहिँ राखिसकेपछि हामीले उनीहरूले त्यहाँ त अब ठुलो एउटा चाहिँ बजेटको आवश्यकता रहेको हुन्छ, त्यो बजेटको व्यवस्था गरेर कसले कति त्यसमा डोनेसन गर्न सक्छ त्यो डोनेसन अनुसार गरेर उनीहरूलाई चाहिँ त्यहाँ काउन्सिलिङ दिएर मोटिभेसन गरेर सबै कुरा गरिसकेपछि उनीलाई बिस्तारै चाहिँ हामीले चाहिँ अब श्रम शिविर टाइपको अलिकति कृषिमा जस्तो चाहिँ माछा पालन भयो, कुखुरा पालन भयो, विभिन्न चाहिँ रङ पेन्टिङका कुराहरू भयो, त्यसै गरी हामीले अब कृषिका अन्य चाहिँ भनौँ न बाख्रा पालन, भैँसी पालन जस्ता लगायतका अलिक ठुलो खालको चाहिँ हामीले चाहिँ एउटा सुधार केन्द्र बनाएर त्यसमा बिस्तारै उनीहरूलाई डाइभर्ट गर्दै उनीहरूलाई आय आर्जन गर्नेतिर त्यहाँ हामीले युजर गर्ने जुन युवाहरूलाई त्यसमा राख्न सकियो भने यसलाई चाहिँ नियन्त्रण गर्न चाहिँ सकिन्छ। त्यसको लागि स्थानीय तहको चाहिँ एकदम महत्त्वपूर्ण भूमिका छ र हामी सबै मिलेर गऱ्यौँ भने हामीले अवेरनेस मात्रै गर्नु, अवेरनेस गर्दाखेरि तपाईँको एउटा 5% 7% मात्रै हो, किनभने तपाईँको खाने व्यक्ति चाहिँ खाइसकेको व्यक्ति जो एडिक्ट भइसकेको व्यक्ति भर्खर भर्खर भएको छ भने 3 महिना 4 महिना 8 महिना राख्दा पनि ऊ चाहिँ मान्छे सुध्रिन भने अवेरनेसले मात्रै पुग्दैन, मान्छेले अवेरनेस जानकारी हुन्छ तर मान्छे चाहिँ खाने उसको चाहिँ के भन्छ बानी चाहिँ छुटेको हुँदैन। त्यसको लागि हामीले अलिक छुट्टै प्याकेज बनाएर यसमा चाहिँ अब उहाँको आर्थिक हैसियत अनुसार स्थानीय तहले एउटा समिति बनाएर ठुलो एउटा चाहिँ हामीले उनीहरूलाई चाहिँ एउटा खुला खालको चाहिँ सुधार केन्द्र बनाएर त्यसमा टोली टोली चाहिँ राखेर त्यसलाई सुरक्षा व्यवस्था मिलाएर यसलाई अलिकति श्रम शिविर टाइपको बनाएर उनीहरूलाई चाहिँ अब सिपमूलक खालको कि त्यहाँ बसिसकेपछि आय आर्जन त गर्न सकेन, त्यसपछि निस्किसकेपछि पनि उनले केही व्यवसाय गर्ने खालको चाहिँ हामीले ती युजरहरूलाई ल्याउन सक्यौँ भने यो चाहिँ घट्न सक्छ।
अब जस्तै कि हामीले यो मुख्य कुरा हो, यो जुन हाम्रा बालबालिकाहरू चाहिँ सानैमा एकदम जटिल भएर आउने लागु औषधकै कारणले गर्दाखेरि दलदलमा जो फसिरहेका छन्, यहाँले भनेको कुराहरू चाहिँ अब सरकारसँग समन्वय गरेर के सम्भव होला त?
होइन, तपाईँको सम्भव छ नि, असम्भव भन्ने कुरा केही छैन, यो चाह्यो भने सम्भव छ। किनभने पहिलो कुरो त घरको कुरा हेर्नुहोस्, घरको गार्जेनहरूले नै आफ्नो बालबच्चालाई चाहिँ पहिला घरको काउन्सिलिङ गर्ने पाटो हुन्छ, घरपछि त्यसपछि नि विद्यालय हुन्छ, लामो समय उनी विद्यालयमा बस्छ, विद्यालयकोमा शिक्षक अभिभावकहरूले जो हुन्छ व्यवस्था स्कुल व्यवस्था समितिले त्यसमा चाहिँ मोनिटरिङ गरिदिनु पर्यो, स्कुलको सरले मोनिटरिङ गरिदिनु पर्यो र त्यो कुरा चाहिँ घर परिवारलाई जानकारी दिन पर्यो। र यदि यसो हो भने उनीहरूले हो भने उनीहरूलाई चाहिँ तत्काल होइन सिक्ने अवस्थामै उनीहरूलाई चाहिँ हामीले चाहिँ काउन्सिलिङ गरेर उहाँ घर परिवारलाई जानकारी दिनु पर्यो कि जब कि घर परिवारले पहिलो चरणमै उहाँहरूलाई चाहिँ काउन्सिलिङ गरेर उहाँलाई रोक्न सकेको छैन। त्यसपछि अलिकति भएन भने त्यसलाई अनि बिस्तारै हामीले जुन स्थानीय सरकारबाट थप स्टेप चाल्नु पर्यो, त्यसलाई सुधार केन्द्रमा लानको लागि अथवा त्यसलाई अवेरनेस गर्नको लागि र कोबाट ती त्यहाँ बेचबिखन भएको छ बेचबिखन गर्ने व्यक्तिलाई त हामी कानुनसम्म निर्मम कडा हिसाबले स्थानीय तहबाटै हामीले गर्नुपर्ने हुन्छ। किन बेच्ने मान्छे पनि त्यहीँ हुन्छन्, खाने मान्छे पनि त्यहीँ हुन्छन्, होइन? त्यो खाने मान्छे र बेच्ने मान्छेको चाहिँ हामीले चाहिँ डाटा चाहिँ जुन निकाल्ने भनेर जुन वडा स्तरीय समिति गठन गरेर जुन भनेका छौँ र सबैलाई जानकारी छ। किन सिङ्गल सिङ्गल चाहिँ भन्दाखेरि चाहिँ अब मेरो छोराले मेरो बच्चाले खाएको छैन भन्दा त्यसमा रिसिपीको कुरा हुनसक्छ। जब समिति बन्छ, जसको लागु औषध यो नियन्त्रण महाअभियानको रूपमा चाहिँ समिति बनिसकेपछि समितिले नै गोप्य रूपले चाहिँ जसका बालबच्चाहरू खान्छन् त्यो बालबच्चालाई उनले जानकारी दिइसकेपछि उनको परीक्षण गोप्य रूपले परीक्षण गरेपछि उनले खाएको नखाएको तत्काल चाहिँ हामीले चाहिँ पत्ता लगाउन सकिन्छ। र त्यसरी हामीले जान सक्यौँ र स्थानीय तहबाट नै यसलाई चाहिँ हामीले चाहिँ अलिक कडाइकै साथ जान सक्यौँ भने यो चाहिँ न्यूनीकरण अथवा यसलाई रोकथाम गर्न सकिन्छ भन्ने मलाई विश्वास छ र हामी यो अभियानका साथ अगाडि बढ्ने तयारीमै छौँ हामीहरू। र यस सम्बन्धमा हामीले यस धनगढी उपमहानगरपालिकाको मेयर साहबसँग पनि कुरा गरेर एउटा योजनामा अगाडि बढेका छौँ भने यस प्रदेशको मुख्यमन्त्रीसँग पनि यो लागु औषध लगायतका अन्य अपराधहरूलाई कसरी न्यूनीकरण गर्ने, कसरी रोकथाम गर्ने र अपराधै हुन नदिनको लागि कसरी अगाडि मुभमेन्ट बन्ने बारेमा हामीले चाहिँ एउटा चाहिँ बैठक बसेर चाहिँ अब बिस्तारै चाहिँ यसलाई अगाडि बढ्ने क्रममा छौँ।
जस्तै कि अब यहाँले मुख्यमन्त्री अनि र हाम्रो मेयर साहब उपनगरपालिकाका मेयर साहबसँग पनि कुरा सहमति भइरहेछ भनिरहँदाखेरि अब यो सुदूरपश्चिमका दुई कैलाली कञ्चनपुरमा चाहिँ खुल्ला सिमाना छ। पहिला त यसलाई रोक्ने कसरी, यसमा चाहिँ कडाइ गर्ने भन्ने सम्बन्धमा यहाँले के सोच्नु भएको छ कि नै?
होइन सर, यसमा कडाइ छ। यसमा हामीले स्थानीय लेभलबाट सबैले सूचना दिनु पर्यो। अर्को कुरो चाहिँ जो अब यसमा युजरहरू छन् अथवा हामीले पक्राउ गरेका व्यक्तिहरू छन्, ऊ व्यक्तिहरूबाट चाहिँ सूचनाहरू चाहिँ सङ्कलन गरेर अनि त्योबाट हामीले यसको चाहिँ नेटवर्कलाई चाहिँ नेटवर्कसम्म पुगेर उनीहरूलाई पक्राउ गरेर कानुनी दायरामा चाहिँ ल्याउन चाहिँ सकिन्छ। हामीले यसो सक्ने तयारीमा छौँ र हामीले हाम्रो प्रहरीतर्फबाट हामीले अगाडि कारवाही प्रक्रियामा अगाडि चाहिँ लागेका छौँ र अन्य सबैबाट पनि सहयोग भयो भने त्यो पनि खासै त्यति गाह्रो छैन, हामी नियन्त्रण गर्न सकिन्छ। किन खुला बोर्डर एरियामा हामीले चाहिँ हाम्रो मातहतलाई चाहिँ हामीले कडाइका साथ निर्देशन दिइसकेका छौँ। यसमा जोसुकै सम्बन्धित व्यक्तिलाई भए पनि त्यसलाई पक्राउ गर्ने, निगरानी गर्ने र कानुन दायरामा ल्याउने भनेर मैले निर्देशन दिइसकेको छु। र यसमा हामीले जब युजरहरूलाई नै हामीले चाहिँ अब उनीहरूलाई काउन्सिलिङ गरेर उनीहरूलाई चाहिँ अगाडि बढाइगयो भने हामीलाई धेरै खालको चाहिँ सूचना आउँछ। सूचना आइसकेपछि त्यस्ता चाहिँ बेचबिखन सम्बन्धित व्यक्तिलाई त हामीले कानुन सम्मत निर्मम किसिमले लागु औषधका तस्करहरूलाई चाहिँ कारवाही प्रक्रियामा हामी चाहिँ निर्मम भएर अगाडि बढ्ने तयारीमा छौँ र अगाडि बढिसकेका छौँ।
अब जस्तै कि अब कारागारहरूमा पनि 100मा 80% जति लागु औषधका भाइ बहिनीहरू छन् भन्ने बुझिन्छ, के छ यहाँको डाटा?
होइन, यसमा लागु औषधमा चाहिँ यो के भयो भने थोरै चिज, सानो चिज मान्छेलाई चाहिँ आर्थिक रूपले छिटो चाहिँ यसमा चाहिँ छिटो चाहिँ कारोबार हुने भएको हुँदा यसमा व्यक्तिहरूले यसमा चाहिँ अब ठुलो रिस्क लिएर यसमा चाहिँ मुभमेन्टमा हिँडेको अथवा यो कारोबारमा हिँडेको देखिन्छ। र त्यसमा पनि हामीले अब यसमा चाहिँ सूचना सङ्कलन गर्ने कुराहरू भइसकेको छ र यसलाई कारवाही प्रक्रियामा हामी चाहिँ निर्ममका साथ अगाडि चाहिँ बढिसकेका छौँ। र यसमा चाहिँ स्थानीय जनप्रतिनिधिबाट नै लाई समन्वय गरेर हामीले यसलाई चाहिँ नियन्त्रणमा गर्ने सकिन्छ र सक्छौँ भन्ने यहाँ विश्वास लिएको छु। त्यसको लागि हामी अगाडि बढिसकेका छौँ।
जस्तै अब जेनजी आन्दोलन पछिको जुन यहाँहरूको चाहिँ मनोबल गिर्यो भन्ने पनि गाई हल्लाहरू हुन्छ, के छ?
होइन, छैन त्यस्तो। जुन यो जेनजी आन्दोलन भयो, अब दुई दिनमा जुन जुन घटना घट्यो, घटिसकेपछि केही घटनाहरू घटे, यस्ता घटनाहरू चाहिँ विगतमा नै भएका हुन्। विगतमा ठुल्ठुला 46 सालको आन्दोलन, त्यसपछि द्वन्द्व, त्यसपछि 62-63को आन्दोलन, धेरै ठुल्ठुला चाहिँ आन्दोलनहरू प्रदर्शनहरूमा चाहिँ नेपाल प्रहरीले फेस गरिसकेको छ। त्यस कारणले अब यो जुन जेनजीको जुन आन्दोलन पछिको जुन अवस्था हो, यस अवस्थामा पनि प्रहरीले चाहिँ हाई मोरल भएर काम गरिसकेको छ र आफ्नो मोरल चाहिँ कमी भएको छैन। किनभने प्रहरीले प्रहरी भएर चाहिँ हामीले चाहिँ काम गर्ने हो, कानुनसम्मत काम गर्ने हो र हामीले चाहिँ यसमा चाहिँ कडाइका साथ कानुन विपरीत गर्ने कुनै पनि व्यक्तिलाई, कुनै पनि व्यक्ति या जोसुकै व्यक्ति भए पनि कानुन विपरीत हातमा कानुनले व्यक्तिलाई कानुनसम्मत कारवाही गर्न कडाइका साथ नेपाल प्रहरी चाहिँ अगाडि चाहिँ बढिसकेको छ, उत्रिसकेको छ।
र हामीले कानुन विपरीत क्रियाकलाप जोसुकै व्यक्तिलाई भए पनि हामीले चाहिँ कानुनको दायरामा ल्याएको छौँ र कसैलाई छोड्नेवाला चाहिँ छैनौँ हामी।
सर, अन्त्यमा के भन्नुहुन्छ?
अब अन्तमा जुन यो हजुरको टेलिभिजनमा जुन आफ्ना कुराहरू राख्ने मौका दिनुभयो र यस सुदूर पश्चिम जुन प्रदेशलाई एउटा सुदूर मात्रै होइन, यसलाई सुनौलो पश्चिम प्रदेश बनाउनका निमित्त यहाँ यस प्रदेशका सबै स्थानीय नागरिकहरूको चाहिँ ले सबैजना हामी मिलेर यसलाई अपराध रोकथाम गर्नको लागि सबैले आआफ्ना तहरा तब्काबाट चाहिँ सहयोग गरिदिनु हुन लागि त्यस्तो कुनै अपराध सम्बन्धी कुनै पनि क्रियाकलापहरू छ भने त्यो सूचनाहरू गोप्य रूपले चाहिँ नजिकको प्रहरी कार्यालय या जिल्ला प्रहरी कार्यालय या चाहिँ यस प्रदेश प्रहरी कार्यालयमा दिनुभयो भने त्यस्ता व्यक्तिहरूलाई नेपाल प्रहरीले निर्ममका साथ कानुन सम्मत कारबाहीको दायरामा चाहिँ ल्याउने भएको हुँदा आदरणीय सम्पूर्ण चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ आफूमा थाहा पाएका चाहिँ कुनै अपराध क्रियाकलापहरू हुन लागेका छन् या भइसकेका छन् या लुकिछिपी बसेका छन् भने त्यसको चाहिँ सूचना गोप्य रूपले चाहिँ दिएर सहयोग गरिदिनु हुन लागि म हार्दिक चाहिँ अनुरोध गर्दछु।
हस्, समय दिनुभयो, thank you so much.
हस्, धन्यवाद, नमस्कार।